तपाईँलाई सहायता गर्नुहोस्। यो वचनले हामी सबैलाई आगामी दिनमा अझै नमुना भएर तपाईँको साक्षी बन्न, गवाही बन्न, संसारमा नुन र ज्योति भएर तपाईँको महिमाको निम्ति जिउन हामीलाई प्रेरणा मिलेको होस् भनिकन बिन्ती गर्दै यो वचनलाई हामी आफूले तपाईँको हातमा सुम्पँदै प्रार्थना बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। कतिपय गतिविधिहरू हेर्दाखेरि, अघि हाम्रो प्रतिवेदन हेर्दाखेरि साह्रै मलाई खुसी लाग्यो, आनन्द लाग्यो। अत्यन्तै राम्रो प्रकारले गरेर आइरहनु भएको छ। यद्यपि अघि पनि मैले केही कुराहरू समसामयिक कुरा भने, नमुना हुनुपर्ने कुराहरू, कसैलाई पछ्याउनु पर्ने कुराहरू छन् भने हामी मण्डलीले चाहिँ हाम्रो मोडल चाहिँ पहिलो कुरा चाहिँ येशू प्रभु नै हुनुहुन्छ। ख्रीष्टको जस्तो मन होस् तिमीहरूमा, यहाँ पावलले भन्दै आउनुको कारण चाहिँ ख्रीष्टलाई अनुसरण गर भन्न खोजेको कारण हो। योभन्दा माथि हेर्दै आयो भने कति राम्रो कुरा हामी यहाँनिर गरेका पाउँछौँ। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कार केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि खोज। यति भन्दै आएपछि तल आएर बिट मार्दैछ पावलले, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। अनि जुन प्रकारले आजको दिनसम्म आठौँ साधारण सभामा आउने बेलासम्म साँच्चै तपाईँले यो वचनलाई अनुसरण गर्नुभएको छ, मलाई विश्वास छ। त्यसै कारणले गर्दा आज यो सौहार्दपूर्ण यो आठौँ साधारण सभा भइरहेको छ। आज संसारमा हेर्ने भने कतिपय त्यहाँनिर विभिन्न प्रकारका परिस्थिति हामी देख्छौँ, तर हामीले हेर्दाखेरि यहाँनिर सौहार्दपूर्ण तरिकाले, बडो आशिषमय तरिकाले, बडो असल तरिकाले आज यो हाम्रो साधारण सभा यहाँ भइरहेको अवस्था छ। अनि यहाँनिर तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। मेरो कामना तपाईँलाई यही छ, अहिलेसम्म जसरी तपाईँले यहाँसम्म हार्मोनियस तरिकाले, तपाईँ मिलिजुली तरिकाले यो कुरालाई तपाईँले अनुसरण गर्दै आउनुभयो, आगामी दिनको तपाईँको यो मिलिजुली सङ्गति, तपाईँले गर्ने क्रियाकलापहरू यसरी नै मिलिजुली तरिकाले, हार्मोनियस तरिकाले एकले अर्कालाई श्रेष्ठ ठानेर, होइन, एकले अर्कालाई उठाउँदै तपाईँहरू अगाडि बढ्नु आउने असल हुनेछ। मेरो अग्रिम तपाईँलाई शुभकामना छ। यहाँनिर पावलले तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भन्ने कुरा बताएका छ। अनि संसारमा प्राय गरेर हामी पावल जस्तो गर्व गरेर भन्न चाहिँ सक्दैन होला, मैले ख्रीष्टलाई पछ्याएको छु, म ख्रीष्ट जस्तै छु भनेर सायद भन्न चाहिँ सक्दैन होला। किनकि हामी कुनै न कुनै रूपमा, कहिले न कहिले, कुनै न कुनै रूपमा, कुनै न कुनै ठाउँमा पक्ष, कुनै न कुनै पक्षमा हामी सायद चिप्लिन सक्छौँ। हामी कहिलेकाहीँ कमी कमजोरी हुनसक्छ। त्यसै कारणले गर्दा सायद म त्यति सुन्दिनँ, मलाई पछ्याउ र मैले ख्रीष्टलाई पछ्याएको छु भन्ने प्रकारको मानिसहरू, सेवकहरू त्यति सुनिँदैन। तर बाइबलमा एउटा मोडल, एउटा नमुना दिएको व्यक्ति छ, जो पावल आफै हुनुहुन्थ्यो, जसले पत्र लेखेर मण्डलीलाई उत्साह दिँदै हुनुहुन्छ। तत्कालीन समयमा हेर्ने भने फिलिपीको मण्डलीले पनि अलिकति त्यहाँनिर हल्का केही न केही मतभेदहरू भएको कुरा हामी पाउँछौँ। 4 अध्यायमा गयो भने त्यहाँनिर युवोदिया र सुन्तुकेको कुरा ल्याएका छ, उनीहरूमा तिमीहरूमा एउटै मन हुनुपर्छ भन्ने कुरा छ। अनि यता पहिलो कोरिन्थीको मण्डलीमा त्यस्तै प्रकारको कुराहरू छ। त्यही भएर पावलले आफूलाई नमुना प्रस्तुत गर्दैछ। पहिलो कोरिन्थी 11 अध्यायको 1 पदमा हामी सबैलाई थाहा छ, हामीले पढिरहेको खण्ड हो। तिमीहरू मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। Follow me as I follow Jesus Christ भनेर पावलले कोरिन्थीको मण्डलीलाई पनि अनि फिलिपीको मण्डलीलाई पनि तर 3:17 हेऱ्यो भने त्यही कुरा बताएका छ। पावलले चाहिँ गर्वसाथ त्यो कुरा भनेको छ, मेरो अनुसरण गर्ने हो जसरी मैले ख्रीष्टलाई अनुसरण गरेको छु। पावलले के के कुरा ख्रीष्टको अनुसरण गर्यो त भने हामीले अनुसरण गर्नुपर्ने कुरा, येशूलाई के कुरा, येशूको कस्तो मन थियो, येशूको के कुरामा हामी अनुसरण गर्नुपर्ने। मण्डलीका लिडर, हामी यहाँनिर मण्डली कतिजना सामान्य विश्वासीहरू पनि छौँ होला, तर प्रायः गरेर सबै मण्डलीका अग्रजहरू, विश्वासीहरू, जिम्मेवारी पाएका व्यक्तिहरू आज यो साधारण सभामा हामी छौँ। ख्रीष्ट येशूको जस्तै मन होस्।
येशूको जीवनीलाई पछ्याउने, येशूले 3.5 वर्षमा सेवकाई गर्ने सन्दर्भमा अथवा 33.5 वर्षमा संसारमा रहने सन्दर्भमा उहाँले कसरी जिउनु भयो त, उहाँबाट हामीले के कुरा अनुसरण गर्नुपर्ने कुरा भन्ने कुरा पावलले देखाउँदैछ यहाँनिर। अनि पावलले गर्वसाथ भन्छ, मैले चाहिँ येशूलाई पछ्याएको छु। येशूलाई जब येशूलाई पाउनुभन्दा अगाडि जसरी म येशूको विरोधी थिएँ, प्रभुको जनलाई मैले दुःख दिएँ, खेदो सतावट गरेँ। जब मैले कृपा पाएँ, अन्तिममा प्रभुले मलाई रोज्नुभयो, छान्नुभयो, तत्पश्चात म प्रभुमा आएपछि मैले फुल्ली प्रभुलाई अनुसरण गरेको छु है। यस कारणले गर्दा चाहिँ मण्डलीका अगुवाहरूलाई तात्कालीन समयमा मात्रै होइन, प्रभुको आगमन नहुन्जेलसम्म संसारमा रहने, प्रभुको सेवामा तल्लीन भएका, प्रभुले आफ्नो सेवाको निम्ति बोलाउनु भएको, चुन्नुभएका हामी सबै लिडरलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई पनि पावलले यही कुरा आग्रह गरिरहेका छ, मेरो अनुसरण गर्ने हो जसरी मैले ख्रीष्टको अनुसरण गर्दछु। अनि फिलिपी 2:5 पदमा यहाँनिर पावलले त्यही कुरा जोडिदिएको, ख्रीष्टको जस्तो तिमीहरूमा मन होस्। अब ख्रीष्टको जीवन, ख्रीष्टको मन चाहिँ कस्तो थियो भन्ने कुरा हामीले गहिरेर हेर्ने भने विभिन्न कुरा कोण हामी हेर्न सक्छौँ। र मेरो बुझाइमा, मेरो अध्ययनमा येशूको जीवनबाट, यसले जिउनुभएको जीवनबाट चाहिँ चारवटा कुराहरू मैले निहालेको छु, चारवटा उदाहरणलाई, चारवटा पोइन्टलाई, त्यो कुरा हामी हेर्नेछौँ। पहिलो कुरा नम्रताको कुरा हामी पाउँदछौँ येशूमा, ह्युमिलिटीको कुरा। पावलले त्यो कुरा बताउँदै बताउँदै माथि पनि 3 पदमा हामी हेर्दैछौँ, 3 पद 4 पद हेर्ने येशूको ह्युमिलिटीको कुरा यहाँनिर पावलले बताउँदैछ। अनि तल आएर 6 पददेखि तल 7 पदमा आएर हेऱ्यो भने उहाँले परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर उहाँ जन्मनु भयो। येशूको ह्युमिलिटीलाई यहाँनिर पावलले प्रस्तुत गर्दैछ। अनि हामीले सिक्नुपर्ने मण्डलीका लिडरहरूले, अगुवाहरूले अथवा विश्वासीहरूले पनि हाम्रो इसाईलाई अनुसरण गर्ने, ख्रीष्टलाई अनुसरण गर्ने, हामी उहाँलाई विश्वास गर्ने इसाईहरूले चाहिँ अनुसरण गर्नुपर्ने कुरा, जिउनु पर्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ नम्रता हो। विश्वासीको जीवनमा मात्रै होइन, मुख्य कुरा लिडरहरू, पास्टर भनेको हामी मण्डलीका प्रभुका जनलाई नेतृत्व गर्ने व्यक्ति भएकाले त्यो जिम्मेवारी परमेश्वरले दिनुभएकाले गर्दा चाहिँ एउटा पास्टरमा, एउटा अगुवामा, मण्डली प्रभुलाई विश्वास गर्ने मानिसको जीवनमा चाहिँ पहिलो कुरा चाहिँ नम्रता हुनुपर्दछ। यदि नम्रताले चाहिँ के गर्छ हामीलाई, यसो हेर्दा चाहिँ अरूभन्दा झुकेको देखिन्छ, सानो जस्तो होला नम्रताले, कहिलेकाहीँ यस्तो यस्तो ढाक लाग्ला। तर जब हामी नम्र हुन्छौँ भने नम्रता साथ एकअर्काको बिचमा रहन्छौँ, अरूलाई हामी आफूलाई जस्तै इज्जत गर्छौँ, आदर गर्छौँ, अब ठुलो हुनु खोज्दैनौँ, झुक्छौँ, नम्र हुन्छौँ भने अन्ततगत त्यो नम्र स्वभावको मान्छेलाई, नम्रलाई परमेश्वरले माथि उठाउनुहुन्छ। त्यो उदाहरण चाहिँ अरूतिर म हेर्दिनँ, यही फिलिपी 2 अध्यायको 9 पदमै पावलले त्यो कुरा कोट गरेको छ। त्यहाँदेखि 8 पदमा हेऱ्यो भने मृत्युसम्मै उहाँ आज्ञाकारी भयो, आफूलाई रित्याउनु भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो। तल 9 पदमा आएर के गर्नु के भनेछ, यसै कारण परमेश्वर उहाँलाई अति उच्च पार्नुभयो। आमेन। येशूको नम्रताको कारणले गर्दा, आफूलाई रित्याउनु भएको कारणले गर्दा, उहाँको ह्युमिलिटीको कारणले गर्दा चाहिँ के गर्नुभयो, अन्ततगत परमेश्वरले उहाँलाई यति उच्च पार्नुभयो, उहाँको नाउँ चाहिँ जो जुनसुकै संसारको नाउँभन्दा पनि उहाँको नाउँ चाहिँ उच्च नाउँ छ प्रियहरू। आमेन। त्यही भएर हामीले येशूको जीवनबाट, येशूको लाइफबाट, सेवकाईबाट हामीले सिक्नुपर्ने पहिलो कुरा चाहिँ नम्रता हो, ह्युमिलिटी हो। अनि हामीले यूहन्नाको पुस्तक हामीलाई थाहा छ, 13 अध्यायमा गयौँ भने एउटा प्रभुले चेलाहरूको खुट्टा धुनुभएको त्यहाँ एउटा घटना छ। 1 अध्यायदेखि नै 13 अध्यायको 1 पददेखि नै हेर्दै हेर्दै गएर हामी त्यहाँ हेऱ्यौँ भने त्यो कुरा तल हामी हेर्दै गएर 14-15 पदसम्म हेर्दै गयो भने त्यो कुरा हामी पाउँछौँ। तल 14-15 पदमा तल गएर प्रभुले अन्तिममा त्यसलाई सारांशमा तल जोडिदिनु भएको छ। प्रभुले खुट्टा धुनुको कारण, चेलाहरूको खुट्टा धुनुको कारण चाहिँ त्यहाँनिर प्रभुले बताउनु भएको तल गएर त्यहाँनिर प्रभुको हामी नम्रता देख्छौँ। अनि प्रभुले चेलाहरूलाई जसरी मैले तिमीहरूलाई यो गरेँ नि, यो गर्नुको कारण चाहिँ तिमीहरूले पनि के गर, त्यसै गर भन्नको लागि हो। यसले चाहिँ नम्रता देखाउँछ। प्रभुको सेवकहरू हामी सबैजना एउटै क्याटेगोरीका हौँ। उमेरमा कोही तलमाथि हुन सक्छौँ, सेवकाईको अवधि लामो लामो छोटो हुनसक्छ। छोटो भन्नाले थोरै सुरुवात गरेको, लामो भन्नाले लामो समयदेखि प्रभुको सेवकाई गरेको हुनसक्छ। यसले हामी सेवकाईमा लामो समयदेखि सेवकाई गरेको अथवा उमेरमा पाएको हिसाबले सिनियरको रूपले हेर्छौँ। तर सेवकको हिसाबले हेऱ्यो भने एउटै क्याटेगोरीको हो। पास्टर सेवक भने एउटै क्याटेगोरी हो, त्यो क्याटेगोरी तलमाथि हुँदैन।
तर प्रभुले त्यो नमुना देखाउनु भयो, तिमीहरू एक जसरी मैले यो कुरा गरेको छु तिमीहरू पनि एक अर्काले मैले गरेको गर त्यो गर है भनेर प्रभुले देखाउनु भयो, सिकाउनु भएको छ। हामी माथिदेखि पढ्दैनौँ, तल आएर हेऱ्यौँ भने 13 अध्यायको, यूहन्ना 13 अध्यायको 12 देखि 15 सम्म हेऱ्यौँ भने कति राम्रो कुरा चाहिँ प्रभुले सिकाउनु भएको। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूको निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। 15मा, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। आमेन। यहाँनिर प्रभुले आफैलाई नम्रताको उदाहरण प्रस्तुत गर्नुभएको छ। अनि त्यहाँनिर 12 चेलाहरू हामीले हेऱ्यौँ भने पाउँछौँ, को ठुलो हुने को सानो हुने, प्रभुको राज्यमा दाहिने बायाँ बस्ने कुराहरू त्यहाँ उठेको छ। त्यो कुरा तपाईँलाई पहिला थाहा छ। त्यही भएर त्यो भएको गर्दा प्रभुले उनीहरूको बिचमा नम्रता प्रस्तुत गर्नुभयो। तिमीहरू चाहिँ एउटै वर्गका हो, तिमीहरू मेरो चेलाहरू हो, तिमीहरू कोही ठुलो सानो होइनौ, तिमीहरू नम्र हुनुपर्छ। एकअर्काप्रति के हुनु पर्यो? नम्र भएर एकअर्काको सेवा गर्नुपर्छ। त्यो प्रभुले यहाँनिर नम्रताको कुरा यहाँनिर यस गर्नुभयो, नम्रताको लागि उदाहरण यहाँनिर प्रभु देखाउनु भयो। त्यही भएर हामी सेवा गर्ने सेवकहरूको जीवन चाहिँ नम्रताको जीवन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब हामी नम्र भएर सेवा गर्छौँ, अर्कालाई उचाल्छौँ, अर्कालाई आदर गर्छौँ भने निश्चय नम्रताको फल चाहिँ के हुन्छ? राम्रो हुन्छ। त्यो नम्र व्यक्तिलाई परमेश्वरले माथि उठाउनुहुन्छ। कुनै कुनै बेला कहिलेकाहीँ मान्छेको अगाडि सानो देखिएला, होचिएको देखिएला, र मेरो अनुभवमा चाहिँ, मेरो जीवनकै अनुभवमा, मैले गरेको सेवकाईको अनुभवमा, मेरो जीवनकै अनुभवमा पनि यदि हामी होचिन्छौँ, नम्र हुन्छौँ, सानो हुन्छौँ भनेदेखि निश्चय नै परमेश्वर त्यही मान्छेलाई माथि उठाउनुहुन्छ। त्यो समय आएपछि त्यही मान्छेलाई प्रभुले माथि उठाउनुहुन्छ। आमेन। यहाँ पावलले भन्नुभयो प्रभुलाई पनि त्यसै कारणले गर्दा परमेश्वरले येशूलाई के गर्नुभयो? त्यो उचाइमा लानुभयो। उहाँको नाउँ चाहिँ त्यो नाउँ हो जो जुनसुकै नाउँभन्दा पनि उच्च छ, येशूको नाम। आमेन। अनि हामी सबै लिडरहरूमा, अगुवाहरूमा नम्रता येशूको जीवनबाट, पावलको जीवनबाट सिक्नुपर्ने कुरा हामीले नम्रता हो, ह्युमिलिटी। अर्को कुरा हामी सेवा गरौँ, सेवा गर्न हामी मण्डलीका पास्टर अगुवाहरू चाहिँ कम्पनीको मालिक जस्तो, कुनै पनि कार्यालयको, सरकारी कार्यालयको कुनै पनि एउटा कम्पनीको बोस जस्तो होइनौँ। हामी चाहिँ सेवा गर्नको निम्ति, सेवा दिनेको निम्ति बोलाइएका चुनिएका सेवकहरू हौँ। हामी चाहिँ सेवा गर्ने सेवकहरू हौँ। प्रभुले त्यही भन्नुभयो, हामीलाई थाहा छ मर्कुस 10:45मा, मत्ती 28:20, 20:28मा हामी सबैलाई थाहा छ, म सेवा लिनको लागि आएको होइन, तर म सेवा दिनको निम्ति, सेवा गर्नको लागि आएको र धेरैको निम्ति आफ्नो प्राण अर्पण गर्न आएको हो भनेर प्रभुले त्यो कुरा प्रष्ट बताउनु भयो, भन्नुभयो। अनि आफूले त्यसै प्रकारले सेवा गर्नुभयो। त्यो यदि हामीहरू ख्रीष्टको जस्तो मन हुने हो भने, ख्रीष्टलाई अनुसरण गर्नु भने हामी लिडर चाहिँ मण्डलीमा, परिवारको अगाडि पनि, हामी प्रभुका जनहरूको अगाडि पनि एकले अर्कालाई भेट्दा आफू ठुलो हुने, बोझ जस्तो हुने त्यो प्रकारको देखिनु हुँदैन। सेवकको भावना लिएर मण्डली परिवारको पनि सेवा गर्नु पऱ्यो। एकअर्काको बिचमा साथीहरूसँग, एकअर्कामा पास्टर गुरुबासँग भएको त एकअर्कालाई आदर गर्ने, एकअर्कालाई सेवा गर्ने भावनाले हामी अगाडि बढ्यो भने चाहिँ साँचो लिडर चाहिँ त्यति बेला हामी हुन्छ प्रियहरू। हामी प्रभुले देखाउनु भएको बाटो चाहिँ, प्रभुबाट सिक्नुपर्ने, प्रभुको जस्तो मन हुनुपर्ने कुरा चाहिँ हामी सेवक हुनुपर्छ। मण्डलीको पास्टर गुरुबा चाहिँ कतिवटा ठाउँमा चाहिँ हामी हेर्छौँ, त्यो उचाइमा पुगेपछि, त्यो मण्डली वृद्धि भएपछि, ख्याति भएपछि बोझ हुन थाल्छन् मण्डलीका पास्टर पनि। कतिवटा घटना हामी देख्छौँ ठुल्ठुलो मण्डलीहरूमा आफैले त्यो महिमा लिनु खोज्छ, प्रभुले पाउने महिमा आफै लिन थाल्छ, अनि कहाँ पुग्छ? तल गिरेर तल पुग्छ। अहिले संसारमा यस्ता केही प्रसिद्ध व्यक्तिहरू, प्रभुका जनहरू प्रभुले प्रशस्तसँग चलाउनु भयो, प्रभुले आशिष दिनुभयो, त्यो आशिषलाई दिएको कारणले गर्दा आफैले प्रभुको स्थान लिनुभयो। अहिले केही व्यक्तिहरू चाहिँ म नाम भन्दिनँ, तपाईँले अनुसन्धान गर्नुहोस्, उहाँहरू जेलमा हुनुहुन्छ। केही अहिले नाम चलेको प्रभुको सेवा गर्दा गर्दै प्रभुले माथि उठाउनु भएको व्यक्ति नम्रतालाई नम्र हुनु भएन, माथि आउनुभयो, प्रभुको स्थान आफूले लिन थाल्नुभयो। मण्डलीको सेवक होइन म, बोझ हुन थाल्नुभयो। अन्ततगत के भयो? तल तल झरेको। केही व्यक्तिहरू विभिन्न प्रकारको परिस्थितिमा जेलमा, नेपालमा मात्रै होइन, धनी देशहरूमा युरोपतिर हामी हेर्छौँ भने, कोरियातिर पनि हेर्छौँ भने, त्यसै कारण हामी प्रभुको सेवा गर्ने सेवक, हामी सेवक हौँ प्रियहरू। मण्डली परिवारको अगाडि पनि नमुना भएर जहिले पनि हामी पास्टर अगुवाहरू चाहिँ पहिलो मण्डलीमा जानुपर्छ। विश्वासी आएपछि अन्तिममा पछि लुरु लुरु गरेर पछि गएर बस्ने, अनि बोस आएछ गएर सबै आराधना गर्दै पछाडि गएर ओहो गएर बस्ने, त्यो चाहिँ मलाई मन पर्दैन। त्यो वचन अनुसार हामी जीवनी सेवक होइनौँ। म तपाईँलाई साँच्चै भन्दा मण्डलीमा हामी विश्वासी भन्दा मेरो परिवार सबभन्दा पहिला पुग्छौँ। कोही कोही बेला, कुनै कुनै बेला त्यस्तो परिआयो भने मात्रै म तल केही भयो भने, नभए हामी प्रायः मण्डलीहरू आउनुभन्दा परिवार आउनुभन्दा अगाडि पुग्छौँ। हामी स्वागत गर्छौँ, मण्डलीलाई जयमसी गर्छौँ। सङ्गति सिधै झोला टिपेर हामी कुद्दैनौँ। सबै मण्डली परिवार गएपछि खाजापानी खाएपछि सबैलाई पठाएपछि अन्तिममा हामी चर्चमा आउँछौँ। किन हामी प्रभुले जे गर्नुभयो त्यो कुरा हामी अनुसरण गर्नुपर्यो। हामी पास्टर हौँ भनेर चाहिँ सेवा पनि अन्तिममा जाने, पछाडि गएर चाहिँ अगाडि गएर गर्ने, अनि सेवा सिद्धिने बित्तिकै मैले वचन बोल्ने काम, वचन बोलेर दौडिहाल्ने, मण्डली परिवार के कसो गर्छन् थाहा हुँदैन। त्यो चाहिँ बोसको जीवन हो, सेवकको जीवन होइन। हामी मण्डलीको पास्टर अगुवा चाहिँ प्रभुले जे गर्नुभयो हामी त्यही गर्नुपर्छ। हामी चाहिँ सेवा गर्न प्रभुले बोलाउनु भएको, प्रभुको रगतले किनिएका जनहरूको सेवा गर्नका लागि जिम्मा दिएर बोलाएका व्यक्तिहरू हौँ हामी, लिडरहरू, पास्टर छौँ। यस कारणले गर्दा हामीले येशूको जस्तै मन हुने भनेको चाहिँ येशूले गरेको कुरालाई, येशूको जीवनलाई पछ्याउने हो। पहिलो कुरा नम्रता, दोस्रो कुरा हामी सेवकको जीवन हुनु पर्यो, तेस्रो कुरा आज्ञाकारिता हुनु पर्यो। प्रभुको जीवनमा प्रभु जस्तै मन हुने भन्ने कुरा, यो तिन चारैं कुरा पावलको जीवनमा हामी देख्छौँ। कहाँ कहाँ थियो त्यो त जान्न फेरि अब समय छैन। तेस्रो कुरा आज्ञाकारिता भन्ने कुरा हामीमा हुनुपर्छ। हामीलाई प्रभु येशू जुन उद्देश्यले संसारमा आउनुभयो, उहाँ आफ्नो उद्देश्य पुरा गर्नका लागि आउनुभएको होइन। परमेश्वर पिताको इच्छा पुरा गर्न, परमेश्वर पिताको योजना पुरा गर्न उहाँ यस संसारमा आउनुभएको थियो। त्यही भएर तल हामी फिलिपी 2:8 पनि हामीले हेर्ने भने पाउँछौँ, स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। उहाँ त्यही क्रुसमा गएर सम्पूर्ण मानव जातिको पापको प्रायश्चितको लागि उहाँ क्रुसमा टाँगिनको लागि, क्रुसमा मर्नको लागि आउनुभएको थियो। त्यो कुरा उहाँले के गर्नुभयो, अन्तिम समय आफ्नो जीवनलाई क्रुसमा क्रुसिफाई गरेर बलिदान दिएर के गर्नुभयो, आज्ञाकारी हुनुभयो। प्रभु येशूले यूहन्ना 6 अध्यायको 38 पदमा पाउँछौँ हामी, म आफ्नो इच्छा पुरा गर्न आएको होइन यस संसारमा, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको हुँ भनेर प्रभुले भन्नुभएको छ। अनि यूहन्ना 17:4 पदमा आएर हेऱ्यो भने प्रभुले आफ्नो सेवकाईको दौरान अब पुरा गर्दै हुनुहुन्थ्यो। अब उहाँ त्यो क्रुसमा जाने बेला हुँदै हुनुहुन्थ्यो। प्रभु क्रुसमा जाने बेला आयो। त्यही भएर प्रभुले यति राम्रो कुरा यूहन्ना 17:4 भन्नुभएको छ। हामी एकपल्ट त्यसलाई हेरौँ त। तपाईँले जुन काम मलाई सुम्पिदिनु भएको थियो 17:4, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। आमेन। अब प्रभुले परमेश्वरको इच्छा योजना पुरा गर्नु थियो। 3.5 वर्षमा विभिन्न गाउँमा विभिन्न ठाउँमा जानुभयो, परमेश्वरको राज्यको बारेमा परमेश्वरको बारेमा प्रचार गर्नुभयो, धेरै असङ्ख्य रोगी बिमारीहरूलाई निको पार्ने काम गर्नुभयो। अनि अब के छ उहाँ अन्तिममा उहाँको अन्तिम भनेको के हो, उहाँको क्रुसमा जानै पर्छ। प्रचार मात्रै गरेर पुग्दैन थियो, निको मात्रै पारेर हुँदैन थियो। उहाँको अन्तिम परमेश्वरको इच्छा, परमेश्वरको त्यो योजना उहाँलाई एउटा मेन्डेट दिएर पठाउनु भएको थियो। त्यो चाहिँ के हो त, क्रुसमा जानु पर्छ। सम्पूर्ण मानव जातिको पाप बोकेर उहाँ क्रुसमा जानु पर्थ्यो। त्यही भएर प्रभु येशूले अब गर्नुपर्ने 3.5 वर्षको सेवकाई लगभग सिद्ध्याएर अब अन्तिममा क्रुसमा जाने बेला हुँदै हुनुहुन्छ। त्यही भएर प्रभुले भन्नुभयो, अब जुन काम तपाईँले मलाई जिम्मा दिनुभएको थियो, गर्वसाथ प्रभुले यहाँ भन्नुभयो, मैले तपाईँले दिनुभएको काम जिम्मेवारी पुरा गरेर मैले तपाईँलाई महिमा तुल्याएको छु। अब मैले आफै तपाईँको इच्छा म आफूलाई सुम्पिदिएको छु, म क्रुसमा जान तयार छु भनेर प्रभुले भन्नुभयो। त्यसै कारणले गर्दा प्रभुले भन्नुभयो, जुन काम तपाईँले मलाई दिनुभयो त्यो काम पुरा गरेर मैले तपाईँलाई महिमा तुल्याएको छु। आज त्यो कामको जिम्मा तपाईँ र मलाई छ। प्रभुले 12 चेला तयार गर्नुभयो। प्रभु स्वर्ग आउनु भएपछि प्रभुले गर्नुभएको काम 12 चेलाले गरे, चेलाले अरू चेला बनाए, अरू चेला ओ 21औँ शताब्दीमा तपाईँ र मेरो काँधमा आएका छ। प्रभु त्यति बेला चेलाहरूले दिएको जिम्मेवारी आज तपाईँको काँधमा पुस्तान्तरण पुस्तान्तरण हुँदै तपाईँ र मलाई दिनुभएका छ। हामी हरेकलाई प्रभुको प्रभुको रगतले किन्नुभएको समूहलाई नेतृत्व गर्ने जिम्मेवारी हामीलाई दिनुभएको छ। संसारमा रहन्जेलसम्म प्रभुको साक्षी गवाही गर्ने जिम्मेवारी दिनुभएको छ। त्यसकारण हामी पनि भन्न सक्नुपर्छ, जुन काम आज तपाईँले मलाई दिनुभएको छ अन्तिमसम्म म पनि पुरा गरेर तपाईँलाई म महिमा दिनेछु। आमेन। पावलले कति राम्रो उत्साह दिएको छ तिमोथीलाई, अनि आज तपाईँ र मलाई पनि दोस्रो तिमोथी 4 अध्यायको तल 6 पददेखि हामीले पढ्दै गर्ने पाउँछौँ। मैले विश्वासलाई बचाइराखेको छु, मैले विश्वासको लडाइँ उत्तम लडाइँ लडेको छु, मलाई जुन काम प्रभुले दिनुभएको थियो त्यो काम मैले पुरा गरिदिएको छु। अब मेरो निम्ति के राखेको छ? म त अब मृत्युमा जाँदैछु, मलाई मृत्युमा जानको लागि मेरो घाँटी काटिनको लागि मलाई कुनै समस्या छैन, कुनै डर छैन। अब मेरो लागि के राखेको छ? धार्मिकताको न्यायाधीश येशूले त्यो मुकुट राखिदिनु भएको छ। पावलले गर्वसाथ त्यो कुरा भनेको छ, मलाई दिनुभएको जिम्मेवारी मैले पुरा गरेँ, मेरो लागि अब त्यो मुकुट राखेको छ। त्यो मुकुट चाहिँ मलाई मात्रै होइन, म जस्तै प्रभुले दिनुभएको जिम्मेवारीलाई अन्तिम अर्थमा पुरा गर्ने, आफ्नो दौडलाई पुरा गर्ने सबैको लागि त्यो मुकुट छ है भनेर तिमोथीलाई उत्साह दिएको कुरा पाउँछौँ 8 अध्याय 8 पदमा, दोस्रो तिमोथी 4 अध्यायको 8 पदमा। अनि त्यो चाहिँ तिमोथीलाई मात्रै होइन कि हामी सबै प्रभुको अहिले 21औँ शताब्दीमा रहेका मण्डलीको नेतृत्व गर्ने सेवा गरिरहेका प्रभुको रगतले किन्नुभएका, प्रभुको भेडाहरूको नेतृत्व गर्ने जिम्मे पाएका, संसारमा प्रभुको साक्षी र सुसमाचारको प्रचार गर्न त्यसको निम्ति बोलावट पाएका हामी प्रभुका सबै मण्डलीका पास्टर अगुवाहरूले अनुसरण गर्नुपर्ने कुरा अन्तिम घरसम्म प्रभु दिनेको जिम्मेवारी छ। विभिन्न परिस्थिति आउन सक्छ हाम्रो जीवनमा, कहिलेकाहीँ विभिन्न समस्या आउन सक्छ, कतिपय सहज त छैन प्रभुको सेवाको काम गर्न। तथापि हरेक परिस्थितिमा पनि पावलले जस्तै भन्न सकौँ, प्रभुले जस्तै भन्न सकौँ, तपाईँले जुन काम मलाई जिम्मा दिनुभयो मैले त्यो पुरा गरेर तपाईँलाई महिमा ल्याएको छु। पावलले जस्तै भन्न सकौँ, मैले विश्वास उत्तम लडन्त लडेको छु, मैले विश्वासलाई बचाइरहेको छु, प्रभुले दिनुभएको जिम्मेवारीलाई मैले पुरा गरेको छु। मलाई निश्चित छ म माथि जाँदैछु, मेरो निम्ति मुकुट राखिएको छ। यसकारण हामीले येशूको जीवनबाट सिक्नुपर्ने, येशूको मन जस्तो हुनुपर्ने कुरा चाहिँ नम्रता, सेवाको भावना र अर्को कुरा आज्ञाकारी हो। अर्को चौथो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हामी सबैलाई थाहा छ, प्रेम। येशूमा जस्तो हुनुपर्ने मन, येशूलाई अनुसरण गर्नुपर्ने कुरा चाहिँ प्रेम, लभ। प्रभुले चेलाहरूलाई भन्नुभयो, अन्तिममा नयाँ आज्ञा दिनुभयो, तिमीहरू एक आपसमा के गर? प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। Love each other as I love you. प्रभुले चेलाहरूलाई त्यही कुरा भन्नुभयो, तिमीहरू एक आपसमा प्रेम गर। किन चेलाहरूमा अघि पनि मैले भने, हामीलाई सबैलाई थाहा छ, चेलाहरूको बिचमा पनि त्यो प्रकारको घमण्ड थियो, प्रभुको दाहिने बायाँ को बस्ने, को चाहिँ ठुलो चेला हो भन्ने प्रकारको। तर हामी अघि पनि मैले भने, हार्मोनियस फेलोसिपमा भएका सबै गुरुजनहरू, अर्थात् प्रभुको बोलावट पाएर मण्डलीको सेवक रूपमा, बोलावट सेवक रूपमा सेवा गरेका सबै सेवकहरू एउटै हैसियत हो। सेवक पास्टर एउटै हैसियत हो। उमेरले कोही तलमाथि होला, सेवकैको अलिकति अवधि लामो होला, त्यो अर्कै पाटो छ। त्यस हिसाबले हामीले उमेरको हिसाबले सेवकाईमा अलिकति लामो भएकोले हामी इज्जत गर्नु, आदर गर्नु अर्कै पाटो हो। तर बोलावट स्थान भनेको एउटै हो, बराबर हो। हामी कोही ठुलो कोही सानो होइन प्रियहरू। त्यही कारण हामी एकले अर्काले के गर्ने हो? सम्मान गर्ने, आदर गर्ने, होइन, एकले अर्कालाई प्रेम गर्ने। आवश्यक पर्दा अघि हामी देख्यौँ कति विभिन्न कति राम्रो कुराहरू छ यहाँनिर। मण्डलीमा मरौ परो पर्दाखेरि विभिन्न प्रकारले सामाजिक सेवामा सहायता गर्ने कुराहरू कति राम्रो कुरा छ है। हामीले समूहमा हुनु कुरा चाहिँ एकअर्कालाई उठाउनका लागि, आपद पर्दा अप्ठ्यारो पर्दा साथ सहयोग गर्नका लागि। प्रेम भनेको चाहिँ बोलीले मात्रै म तपाईँलाई प्रेम गर्छु है, म प्रार्थना गर्छु है, प्रेम गर्छु है, I love you मुखले मात्रै हुँदैन, व्यवहारमा पनि प्रकट भएको हुनुपर्छ। प्रेम चाहिँ देखिनुपर्छ। जसरी घन्टी बिचको त्यो तुन्द्रो यसो हल्लाउँदा डङ्ग आवाज आउँछ, त्यही प्रेम भन्ने कुरा पनि व्यवहारमा पनि प्रयोग हुनुपर्छ। समूहमा कसैलाई अप्ठ्यारो पर्दा, गाह्रो पर्दा, बिमारी हुँदा साथीसँगै भएर है एकले अर्कालाई साथ सहयोग गर्ने, त्यो चाहिँ प्रेम हो। हामीले पास्टर फेलोसिप यसरी दर्ता हामीले गरेको छैनौँ, तथापि हामी पास्टर फेलोसिपमा के गरेका छौँ, सकेसम्म कोसिस गरेका छौँ। कसैलाई अप्ठ्यारो पऱ्यो भने हामी साथ सहयोग गर्ने कुरामा पछि परेका छैनौँ। अप्ठ्यारो परेको साथीहरूलाई, आर्थिक अप्ठ्यारो परेकोलाई, कोही अचानक दुर्घटना भएको, बिमारी भएको छ, कसैलाई के परेको छ भने हामी मिलेर के गरेका छौँ, एकअर्कालाई साथ सहयोग गरिरहेका छौँ, एकअर्कालाई उठाउँदैछौँ, उचाल्दैछौँ। अनि हार्मोनियस फेलोसिप जसरी मैले देखेँ, राम्ररी तपाईँ आउनुभएछ। आउने दिनमा अझै यो हार्मोनियस फेलोसिप प्रभुलाई अनुसरण गर्ने, प्रभुको मन जस्तो भएको, नम्रतामा रहेर, सेवक जस्तो भएर, आज्ञाकारी भएर एकले अर्कालाई प्रेम गर्दै अगाडि बढ्नु भनिकन मेरो शुभकामना छ, बधाई छ। निश्चय नै परमेश्वर तपाईँको सेवकाईलाई अझ यो हार्मोनी छिरेपछि मिलिजुली सङ्गीतलाई प्रशस्त आशिष दिउन्। आमेन। यो वचन पढाइ सुनेबाट हामी सबैलाई आशिष भएको होस्। मैले घडी हेर्दै थिएँ, त्यही भएर टुङ्ग्याउनु